रहेछ। म चाहिँ टक्क लाएर धुपसुप बालेँ, दर्शन सर्शन गरेँ। अब टक्क लाएर ब्याक टु फेरि घर जानुपर्ने हुन्छ। आधी घन्टामा घर पुगिहाल्छ, 8 बजी त म घरै पुगिसकेँ। अनि चाहिँ चिया खाने बेला अहिले कहिले ट्याक्कै माकुराको जालो यार, अहिलेसम्म थिएन। अहिले भर म यहाँ छिर अहिलेको ठाउँको ठाउँ माकुराको जाली बनेछ झन्डै। नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। Welcome back छ मेरो न्यू भ्लगमा। त्यसपछि अहिले चाहिँ नयाँ ठाउँमा जाँदैछु म चाहिँ। यहाँतिर यस्तो खोलाहरू छ है, बवाल पाराले। अनि वहाँनिर एउटा बस गइरहेको छ, त्यो बसको पछि पछि लाएर जानुपर्ने छ म चाहिँ। अनि त्यही भएर बसको धुलो खानुभन्दा त बरु एकछिन डिस्टेन्स बनाएर जान्छु भनेर अनि बसिरहेको छु। अनि बाख्राहरू निस्केर आएँ। अनि आज चाहिँ नयाँ ठाउँको भ्लग गर्नु पऱ्यो भनेर अनि खिच्न लागिरहेको छु। बेलुका भइसक्यो, अहिले लगभग लगभग 5 बजिसकेको छ। वहाँ गएर अनि त्यसपछि सामान अनलोड गरेर अनि फर्किनु पर्ने हुन्छ। त्यही हो, गाउँ बिस्तारै बिस्तारै बाटोमा के के देख्छ तपाईँहरूलाई देखाइहाल्छु है त। यहाँतिर चाहिँ यस्तो सोलर प्यानलै प्यानल छ। टक्क लाएर बटार चाहिँ दामी भ्यू देखिँदो रहेछ। अहिले बाटोमा आइपुग्यो, सुनसान छ क्या बाटो चाहिँ, एउटा मात्रै बस चल्ने अनि गाउँतिरको बाइकहरू भयो भने मात्रै चल्ने हो। अनि मैले चाहिँ यहाँ जुस ल्याएको थिएँ, आधी बाटो चाहिँ खाइसकेँ अहिले त्यहाँ तल बस्दा बस्दा भिडियो गर्छु भने फोन आइदियो ट्याक्कै। अनि जुस खाँदै आनन्दले जान्छु। चाउमिन खाइदिएको अघि, यस्तो नमिठो चाउमिन होइन कि यार, बेकारमा खा जस्तो लाग्यो, त्यही भएर जुस किनेर खाएको मुख मिठो बनाउनको लागि। जस दामी देखिँदो रहेछ माथिबाट चाहिँ भ्यूहरू दामी देखिन्छ होला, म भयो भने देखाइहाल्छु। अहिले चाहिँ अँध्यारो अँध्यारो हुन लागिसकेको छ बाटो चाहिँ। अब कतिसम्म भ्लग गर्न मिल्छ, अँध्यारो भइसक्यो मिल्दैन, कतिसम्म गर्न मिल्छ गर्दै जान्छु। फेरि यो मेरोभन्दा मभन्दा चाहिँ पछि चाहिँ बस छ क्या, त्यही भएर म चाँड चाँडै भाग्नुपर्छ क्या, फेरि अहिले बस आयो भने तनाव हुन्छ नि त, त्यही भएर। जुस चाहिँ आज यस्तो गाउँमा, यस्तो गाउँतिर आइपुगेँ है। बाटो चाहिँ यस्तो छ, त्यो चाहिँ पुरै खराब छ, यस्तो खराब छैन कि हिलो छ, डाङडाङ र गुङरुङ छ। बाइकै तात्तिरह, पुरै तात्तिरह। त्यो हो, फ्यान खोल्न मात्र चाहिँ बाँकी छ। बाइक चाहिँ पुरै तात्तिरहेको छ। अहिले चाहिँ फ्रन्ट क्यामेराबाट गरिरहेको छु। टक्क लाएर बसको आवाज सुन्न बित्तिकै अनि फेरि अगाडि मुभ भइहाल्ने क्या। बाइक तात्तिरहेको एकछिन रेस्ट पनि हुन्छ है त। अब त आइपुग्नु लागिसक्यो हामी। यहाँ आएर बसेको म 10-15 मिनट भइसक्यो, बसै आएन यार, लास्ट अझ धेरै चाँडै अगाडि आइछु। त्यही हो, अब चाहिँ कुरिरहेको छु, 15 मिनट भइसक्यो, अब अझ कति मिनट कुर्नुपर्ने हो। अन्त बाटो पनि अप्ठ्यारो छ, बसले तानेन होला, यता भएन होला है, टाइम त लागिहाल्छ, तर 15-20 मिनट भइसक्यो यार, आएनै छैन भने कुरिरहेको छु। चार घरबाट आएपछि चाहिँ म चाहिँ दिउँसभरि आज भ्लग गरेन, किनकि हिजो राति राति भयो, त्यसपछि बेलुका मैले भ्लगै गरिनँ। अनि अहिले चाहिँ फेरि यस्तो ठाउँमा आइसकेँ म, अर्कै नयाँ ठाउँतिर। अस्ति नै आएको थिएँ म, अस्ति नैको ठाउँतिर आएको थिएँ। अनि त्यसपछि हेलमेट त्यही सानो हेलमेट भएर लगाइनँ, किनकि टाउको दुखाउँछ। अहिले उहाँ तल पुलिस चौकीनिर गएपछि मात्रै लगाउने। अनि यहाँतिर चाहिँ यस्तो गाउँघर राम्रै छ, यहाँ खोला गरिरहेछ, चुई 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 आवाज आइरह, मजा आइरहेछ। अनि म चाहिँ अब यहाँबाट न्युट्रलमा जान लागेँ। यहाँबाट अब ट्याक्कै ओह्रालो छ तादी नपुगुन्जेलसम्म, अनि त्यहाँसम्म न्युट्रलमा जान्छु। अनि त्यसपछि चाहिँ हेलमेट पनि लाउने, अनि त्यसपछि स्टार्ट पनि गरेर जानुपर्ने हुन्छ। त्यही हो, अब यहाँबाट बिस्तारै बिस्तारै टकटकमा निस्किनुपर्ने हुन्छ। त्यही हो, आज नै बेलुका हुन लागिसक्यो, अहिले लगभग लगभग 5 बज्न लागिसक्यो। सो टक्क लाएर म चाहिँ मन्दिर आएको थिएँ आज, यहाँ छ मेन। अनि त्यसपछि म चाहिँ पूजा भन्दा पनि धुपसुप बाल्ने अनि सकेँ। अनि त्यसपछि यहाँबाट मस्त पाराले अब म चाहिँ चल्नुपर्ने हुन्छ घर होइन। त्यस चाँडै आइपुगेँ। अहिले लगभग लगभग टाइम मान्छे जतातिर भ्यू 7:30 भइरहेको रहेछ। म चाहिँ टक्क लाएर धुपसुप बालेँ, दर्शन सर्शन गरेँ। अब टक्क लाएर ब्याक टु फेरि घर जानुपर्ने हुन्छ। आधी घन्टामा घर पुगिहाल्छ, 8 बजी त म घरै पुगिसकेँ। अनि चाहिँ चिया खाने बेला अहिले कहिले ट्याक्कै माकुराको जालो यार, अहिलेसम्म थिएन। अहिले भर म यहाँ छिर अहिलेको ठाउँको ठाउँ माकुराको जाली बनेछ, झन्डै माकुराको जाली नपऱ्यो नै, यत्रो जालो छापेर राखेको छ। त्यही हो, अब यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँ तलतिर चाहिँ कुहिरो लागिरहेको हुन्छ कि, हेर्नु नि, पुरै केही देखिँदैन कि। अनि मासतिर चाहिँ यहाँतिर चाहिँ घाम लागिसकेको हुन्छ नि त। अनि त्यसपछि कुहिरो चाहिँ यहाँबाट चाहिँ तलतिर चाहिँ पुरै कुहिरै कुहिरो देखिन्छ क्या। अनि त्यही हो, टक्क लाएर यो भ्लग चाहिँ 3 दिन जतिको भइसकेको छ। हिजो एक दिन चार घरे गएँ, त्यसपछि फेरि भोलिपल्ट बेलकोट गएँ, अनि अहिले यहाँ आएँ। 3 दिनको भ्लग भइसकेको छ। अब चाहिँ त्यो भ्लगलाई चाहिँ आज चाहिँ जसरी पनि सघाउनु पर्ने हुन्छ मन्दिर आएको दर्शनले सहित। अनि त्यसपछि अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। बाटो चिप्लो चिप्लो छ, केही बिर्सेको छैन नि मैले। हेलमेट यहीँ राखिहालेँ, चाबी यही हो, मोबाइल हातमा छँदैछ, अरू केही छैन, केही बिर्सेको छैन। अब यहाँबाट हामी लाइटर यहीँ छ। सो त्यही हो, अब टक्क लाएर ब्याक टु बाइकमा आएको थिएँ। अहिले म गाउँतिर चाहिँ जाँदिनँ, टेन्सन कुहिरोहरू बादल मस्त आइरहेको छ। अब लाइटर गोजीमा हालौँ, मोबाइल गोजीमा हालौँ, अनि यहाँबाट निस्क्यौँ है त। बाटो चिप्लो छ लास्ट यार यो बाटो। अहिले यो पानी परेपछि हामीले होला यो स्कुटर र बाइक आएर रहेछ, त्यस्तो विधि गाडी हिँडेको छैन, अनि त्यही भएर चिप्लो छ बाटो। ल निस्क्यौँ, पुरै पिच छ होइन यहाँ तलबाट चाहिँ।
अनि अहिले चाहिँ आनन्द छ क्या, पिच तल त्रिशुलसम्म पिच, त्रिशुलबाट तपाईँ यसै पिच भइहाल्यो, अनि आनन्द छ। जस बिहान बिहानै गाउँहरूको भ्यू हेर्न सक्नुहुन्छ, हरियाली छ टक्क लाएर दामी देखिन्छ यहाँबाट। खाली छ, अरूभन्दा पनि खाली हुन्छ, एकदम खाली हुन्छ। अनि आनन्दले जाने हो खाली। अनि म चाहिँ अब न्युटलमा गइरहेको छु। फेरि यो बाइकहरूले चाहिँ पछाडि ब्रेक लास्टै धोका दिन्छ क्या, अनि कुन ओह्रालोमा गएर ब्रेक लाग्दैन भने तनाव हुन्छ भनेर त्यो चाहिँ अलिकति रिस्क हुन्छ, तर लाग्दैन होला, मैले त्यस्तो धेरै ब्रेक जस्तो गरेको छैन है। सो अब त्यही हो, जाउँ बिस्तारै बिस्तारै जाउँ, बाटो त्यो के के हुन्छ देखाउँदै देखाइहाल्छु है। अरू त त्यस्तै हो, अरू त के भन्नु। सो गाउँको बाटोमा पनि यसो हल्का देखाइदिनु नि, गाउँको बाटो पनि अहिले त प्रोग्रेस भएको नि त होइन, पिचै पिच छ। पहिला त पुरै अफ रोड हुन्थ्यो, अहिले त पिचै पिच छ है, पिचै पिच छ, पिचै पिच। तर गाउँतिरको बाटोमा पिच गऱ्यो भने चाहिँ होइन राम्रो हो, पिच गर्नुपर्छ। तर बेफाइदा चाहिँ के हो भन्दाखेरि हेर्नु नि, पहिरो फात्तै आइदिन्छ कि, अनि बाटै छैन, अनि बाटै हुँदैन पहिरो आइदिएपछि। पिच गर्छ बल्ल तल्ल पिच गरे हुन्छ, अनि यसरी पहिरो डाँडै झरिदिन्छ माथिबाट, अनि बाटो यस्तो आएको हुन्छ। पिच गरेर झन् एक दुई ठाउँमा चाहिँ यसरी पहिरो गएको छ, अरू सबै ठाउँमा चाहिँ गएको छैन। जे पनि यति भए पनि बल्ल तल्ल बनाएको थियो, राम्रो भएको थियो पिच, यहाँ ठुलो हाइवे भएको थियो, यस्तो हेर्नु डाँडैबाट आइदिएपछि त अनि तनाव हुने नि त। त्यही हो, म चाहिँ अब लामटार आइसकेको छु लगभग लगभग। अब यहाँबाट त घर पुग्न त 20 मिनट भनौँ न, आधी घन्टा, आधी घन्टामा फेरि घर पुगिहाल्छु त्यस। तर होइन साधन भएपछि यस्तो सजिलो हुने कि अब अहिलेसम्म म 7 बजेसम्म घर आएको थिएँ, 7:30मा यहाँ मन्दिर आइपुगेँ, अनि मन्दिरबाट फेरि घर फर्केर म चिया खाने बेला त म ट्याक्कै घरै पुगिसकेको हुन्थेँ क्या। अहिले हिँडेर भए पनि कहाँ हुन्छ, हिँडे गाडीमा भए पनि पिपलटारबाट गाडी चढ्न पऱ्यो, बटार राखेर त्रिशुली आइपुग्नु पऱ्यो, त्रिशुलीबाट फेरि गाउँको गाडी चढ्नु पऱ्यो, बिहान बिहान पाउँदैन, बिहान बिहान मिनटाटा खोज्नु पऱ्यो, मिनटाटा चढेर आएर त्यहाँ ओर्लिनु पऱ्यो, त्यहाँबाट हिँडेर जानु पऱ्यो, फेरि आउँदाखेरि बस चढेर आउनु पऱ्यो, अनि त झ्याउ हुन्छ नि त। आफ्नो साधन भएपछि 1 घन्टामा भयो, त्यत्रो 6-7 घन्टाको कुरा 1 घन्टामा भयो, ठिकै छ। अब म यहाँबाट ओह्रालो ओह्रालो झरिरहेको छु, अब यहाँबाट त सिधै घरै पुग्छु होला। अब यहाँबाट के देखाउनु है अरू त, सिधै घरै पुग्छु, अनि घरै पुगेपछि भेटौँला के हुन्छ होइन। त्यही हो, दामी छ सिलट्याङ्कीहरूको दामी देखिन्छ है, अलिअलि देखिरहेको नि सिलट्याङ्की हो। अब यहाँ म बाइक रोक्छु, अनि यहाँबाट हामी निस्किन्छौँ बन्द गरेर है त। म यहाँबाट हामी निस्किन्छु अनि घरै पुग्छु, घरै पुगेर भेटौँ।